नमस्कार, म क्षितिजा शाक्य। आज म तपाईहरुको सामु कथा अनटोल्ड स्टोरी यो टाइटलबाट चाहिँ म तपाईलाई मसँग अगाडि जुन भइरहेको घटना नै भनौँ हैन, जुन मलाई क्यान्सर लागेको थियो त्यो टाइमको एक्सपिरियन्स र क्यान्सर पछिको एक्सपिरियन्स र साथसाथै जब मैले मोडलिङ स्टार्ट गरेँ त्यो टाइमदेखि मेरो लाइफमा एक एक पल मेरो कसरी चलिरहेको छ, कसरी चलिरहेको थियो र चलिरहेछ र चल्नेवाला छ, यो टाइटललाई कथा अनटोल्ड स्टोरी टाइटललाई चाहिँ समेटेर म आज तपाईहरुको सामु आइरहेको छु। एकचोटि मेरो कुरा ध्यान दिएर सुन्नुहोला। मैले मनदेखि तपाईहरुको सामु र तपाईहरुको साथले जब मेरो पोडकास्ट रिलिज भयो सबी बहिनीको र बिना बहिनीको सोबाट तपाईहरुले मलाई धेरै धेरै माया गर्नुभयो र तपाईहरुले दिनुभएको मायाले नै मैले आज हिम्मत लिएर तपाईहरुको अगाडि जुन म क्यान्सर अवेरनेसको बारे तपाईहरुलाई चाहिँ एउटा म्यासेज दिनलाई एउटा सानो स्टोरी लिएर आइरहेको छु, मेरो आफ्नो रियल स्टोरी। जब म 16 वर्षको थिएँ त्यो टाइम मैले मोडलिङ गर्थेँ। मोडलिङ पनि मलाई कसरी अफर आयो भने वेब म्यागजिनको फोटोग्राफर हुनुहुन्थ्यो अनुप साई दाई, उहाँले चाहिँ म बाटोमा हिँड्दा हिँड्दै यत्तिकै बाटोमा हिँडिरहेको थिएँ, उहाँले चाहिँ मलाई डाइरेक्ट अफर गर्नुभयो वेब म्यागजिनमा त्यो टाइममा। र त्यसपछि फेसन सो, कमर्सियल एडहरू लगायत मैले कन्टिन्यू काम गर्दै गएँ। ऱ्याम्प सोहरू मेरो कन्टिन्यू भइरहेको थियो। त्यसपछि चाहिँ मलाई मुभीमा अफर आयो होइन। मुभीमा अफर आउँदाखेरि चाहिँ त्यो टाइममा मेरो बिहा भइसकेको थियो 16 वर्षमै। त्यो टाइममा चाहिँ हस्बेन्डले मैले कर गरेर गर्न दिनुभएको थियो त्यो मुभी। त्यसपछि मलाई धेरै दर्शकहरूले एकदम धेरै माया, तपाईँहरूले अहिलेको जस्तो गरेर माया त्यो टाइममा पनि मलाई धेरै माया गर्नुभयो र अलिक सक्सेस जस्तो पिक लिइरहेको थिएँ मैले, बेस्ट एक्ट्रेसमा पनि पाएँ काम छाया मुभीबाट। अनि त्यसपछि मलाई कन्टिन्यू मुभीहरूमा अफरहरू आयो। अनि मैले दुई तिनवटा मुभीमा साइन गरेँ। त्यही त हो, अब म्यारिड भएपछि त्यो पनि अब म शाक्य फ्यामिलीमा परेको थिएँ, अहिलेको जस्तो त त्यो टाइममा थिएन होइन। तर त्यही पनि उहाँहरूलाई चाहिँ अब ससुराले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ मुभी एकदम गर्न मन लाग्छ, किनभने मैले क्लास 7 हुँदाखेरि पनि पर्खाल भन्ने सिरियल गरेको थिएँ। त्यो सिरियलबाट त आजसम्म पनि अझै पनि मलाई माया गर्नुहुन्छ। त्यो पर्खाल सिरियल पछि म एकदमै मलाई चाहिँ एकदम मेरो ब्लडमा चाहिँ एकदम एक्टिङको भूत सवार जस्तो भएको थियो होइन। त्यसपछि चाहिँ म एक्टिङतिर एकदम ढल्किएँ। अनि मैले त्यो फिल्म गरिसकेपछि मलाई वान बाई वान अफर आउँदाखेरि म अवार्ड पनि लगेँ। त्यसपछि त्यो टाइममा चाहिँ डे नाइट सुटिङ गरेर चाहिँ मेरो सेड्युल एकदम टाइट भइरहेको थियो। त्यसपछि मेरो हस्बेन्डले गर्न दिनु भएन। मैले कति फकाएँ उहाँलाई, ट्राई गरेँ, मोडलिङ पनि गर्न दिनु भएन। हुँदा हुँदा मलाई जजमा पनि जान दिनु हुँदैन थियो होइन। मैले धेरै नै कोसिस गरेँ त्यो टाइममा, तर नदिनु भएपछि फर्स्ट त आफ्नो फ्यामिली नै चुज गरिन्छ होइन। अनि मैले चाहिँ आफ्नो फ्यामिली, आफ्नो हस्बेन्डलाई चुज गरेँ। मुभी लाइनबाट माया लाग्थ्यो मुभी लाइनको, हुँदा हुँदै आफ्नो इच्छा हुँदा हुँदै पनि मैले इच्छालाई मारेर चाहिँ मेरो हस्बेन्डलाई, फ्यामिलीलाई चुज गरेर चाहिँ मैले मुभी लाइनबाट म टाढा भएँ। बिचबिचमा चाहिँ मैले लुकेर काम गर्थेँ, तर त्यो टाइममा चाहिँ मेरो जे होस् अलिक झगडै पर्थ्यो फ्यामिलीमा चाहिँ होइन। त्यही भएर चाहिँ यो चाहिँ एकदम टोटली नै योबाट म टाढा बस्छु भनेर चाहिँ मैले फेसन डिजाइनिङ कोर्स गरेँ आइसीबाट। अनि त्यो टाइममा अब मोडलिङ मेरो एक्सपिरियन्स चाहिँ ऱ्याम्प मोडलिङ थुप्रै मैले गरेँ, एडभर्टाइजमेन्टहरूमा पनि थुप्रै एडहरू पनि गरेँ, कमर्सियल एड गरेँ मैले। अनि त्यसपछि म्युजिक भिडियोहरू गरेँ, त्यसपछि मुभीहरू गरेँ होइन। गर्दा गर्दै मलाई चाहिँ मेरो इन्ट्रेस्ट त त्यो लाइनमा थियो, फेसन डिजाइनिङमा थिएन। तर के गर्ने, काम नगरिकन त म बस्न सक्दिनँ थिएँ। अनि त्यही भएको भएर चाहिँ मैले फेसन डिजाइनिङको कोर्स गरेँ आइसीबाट। त्यसपछि चाहिँ म बिजनेसमा ढल्किएँ। बिजनेसमा ढल्किँदाखेरि चाहिँ मेरो स्ट्रगल लाइफ जस्तो भयो, किनभने तपाईँलाई लगानी गरिन्छ, डुबिन्छ, फेरि up and down, up and down हुँदै गयो होइन। अप एन्ड डाउन हुँदाखेरि अलिकति तपाईँलाई गाह्रो पनि भयो त्यो सिचुएसनमा। अनि बिजनेसतिर ढल्किँदाखेरि चाहिँ म काठमाडौँ मलबाट चाहिँ मेरो बिजनेस कन्टिन्यू भइरहेको थियो। तर सिचुएसन यस्तो पऱ्यो कि तपाईँलाई कोभिड चल्यो। कोभिड पछि त्यही अब इकोनोमिकल क्राइसिसहरू हुन थालेपछि चाहिँ बिजनेसमा पनि अलिक गाह्रो, पिक लिन अलिक गाह्रो भएपछि चाहिँ सेल लाउन थालेँ मैले। डे बाई डे एकदमै एकदमै काम गरेँ, जबकि मेरो खाना खाने टाइम हुँदैन थियो। तपाईँलाई मर्निङको खाना म 5 बजे खान्थेँ, किनभने मैले काम गरेन भने रेन्ट कसरी तिर्ने, स्टाफलाई कसरी तिर्ने जस्तो हुन्थ्यो होइन। काम गर्दा गर्दै मेरो कति बजे 5-6 बजेको पनि थाहा हुँदैन थियो। बिहानको मर्निङको खाना मैले 6 बजे खान्थेँ। मैले तपाईँहरूलाई यो खानाको कुरा किन गर्दैछु भने आज म त्योबाट रिलेटेड छु। मैले यो कुरा चाहिँ म मेसेज दिनलाई चाहिँ यो सोबाट चाहिँ म तपाईँहरूलाई अब कन्टिन्यू आउँदैछु होइन। अनि त्यो टाइममा चाहिँ मेरो एकदम डे बाई डे मेरो सेल लाग्न थाल्यो, एकदम टाइम, अब कस्टमर आउनुहुन्थ्यो, मैले टाइम दिनु पर्थ्यो, मैले खाना खाने टाइम हुँदैन थियो, मेरो हेल्थ बिग्रिन थाल्यो। मैले आफूले आफूलाई टाइम दिन सकिनँ, किनभने मैले आफ्नो लागि मैले इम्पोर्टेन्ट नै दिइनँ कि, किनभने अब इम्पोर्टेन्ट नदिँदाखेरि चाहिँ धेरै चिज फरक आउँदो रहेछ, जस्तो अहिले मैले भोगिरहेको छु। मैले आफूले आफूलाई माया गर्न छोडेँ, मैले आफूले आफूलाई टाइम दिइनँ, मैले अरूको बारे सोचेँ, किनकि मलाई सोच्नुभन्दा पनि मैले मेरो साथीभाइहरूलाई सोचेँ र म भोकै छु भनेर आफ्नो लागि मैले सोचिनँ कि अरू भोको छ भने अरूको लागि मैले सोचेँ होइन। यस्तो गर्दाखेरि म आफू डाउन भइसकेको रहेछु, मलाई थाहा थिएन। र एक दिनको कुरा थियो, एकदमै बिजनेस धेरै डाउन गएको थियो। अब यो चिज राम्रो होइन, मलाई यो एरियाबाट चाहिँ मलाई भएन। काठमाडौँ मल राम्रो खाले मल हो, तर त्यहाँ चाहिँ कस्तो छ भने पार्लरहरू धेरै छ र रेडिमेड आइटम धेरै छ। त्यही भएर त्यो मलमा चाहिँ रेडिमेड आइटम र पार्लर चल्ने भएको भएर चाहिँ बुटिक आइटम धेरै नचल्ने भएको भएर चाहिँ म त्यहाँबाट अलि डिस्टेन्समा जान खोजेँ, त्यहाँबाट आउट हुन लागेँ म होइन। अब यहाँबाट म बाहिर जब एक्जिट हुँदिनँ, म मेरो सक्सेस, म सक्सेस चाहिँ मैले सायद गर्न सक्दिनँ थिएँ भन्ने मलाई सोच आएपछि मेरो वर्कसप र सोरुम थियो त्यहाँनिर, मैले फर्स्ट सोरुम छोडेँ। त्यसपछि मैले दरबार मार्गमा रेमन सोरुमसँगै विम्पी छ, विम्पीको माथि चाहिँ मैले स्पेस हेरेर चाहिँ अब त्यहाँबाट काम गर्छु भनेर चाहिँ मैले इन्टेरियर उता गर्न थालेँ र माथि वर्कसपमा चाहिँ मैले स्याम्पलहरू बनाउँदै थिएँ। त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि चाहिँ त्यहाँबाट मैले टोटल्ली त्यो ठाउँ मैले छोडेर म दरबार मार्ग जाँदाखेरि एक दिन मैले टिकटक बनाउँछु भनेर सोच गर्दाखेरि मेरो अलिकति यस्तै स्ट्रिङ भएको लुगा थियो होइन। यस्तै स्ट्रिङ भएको लुगामा मैले के गर्दाखेरि अलिकति मिलाउन खोज्दाखेरि चाहिँ मलाई यहाँनिर लम्प फिल भयो कि आफूलाई। यस्तो लम्प फिल हुँदाखेरि मलाई एकदमै टेन्सन लाग्यो, किनभने मैले सुनेको थिएँ यो चाहिँ यो यस्तो भयो भने चाहिँ क्यान्सर हुन्छ भनेर सुनेको थिएँ होइन। तर म आफ्नो हेल्थमा एकदमै केयर नगर्ने मान्छे, ज्वरो आउँदा पनि तितो र अमिलो खाएर निको पार्ने मान्छेले मलाई भगवान्ले बचाउनु भएको कि के हो थाहा भएन। त्यो टाइममा चाहिँ मैले त्यो लम्प मलाई यहाँनिर फिल हुने बित्तिकै मैले कसैलाई नभनिकन म एक्लै मोडल हस्पिटल गएँ। त्यहाँ डक्टरसँग कन्सल्ट गरेँ अनि डक्टरले भन्नुभयो मेमोग्रामदेखि लिएर एउटा फ्लुइडबाट चेक गर्ने हुन्छ, अल्ट्रासाउन्ड सबै तपाईँले गर्नुपर्छ भनेर भन्नुभयो। मैले सबै चिज गरेँ। सबै चिज गर्दाखेरि कुनैबाट केही रिजल्ट पनि आएन, अलिक कन्फ्युज भयो। त्यसपछि डक्टरले लास्टमा चाहिँ बायोप्सी गर्नुपर्छ तपाईँको, यो केही पनि रिपोर्ट आएन भन्दाखेरि चाहिँ बायोप्सी गर्दाखेरि त्यहाँसम्म डक्टरले मलाई भन्नुभएको थियो, मोडल हस्पिटलको डक्टरले, तपाईँ टेन्सन नलिनु, अब तपाईँको चाहिँ 99% एकदम राम्रो छ, जडबाट निकालेको छौँ हामीले यो, अब बायोप्सीमा त तपाईँ 1% केही हुँदैन तपाईँलाई भन्दाखेरि म एकदम ढुक्क भएँ कि। अनि ढुक्क भएपछि मेरो त्यस्तै मेरो छोरीको चाहिँ फुल स्कलरसिप आइरहेको थियो इटालीबाट। अब फर्स्ट आफ्नो छोरीको इम्पोर्टेन्ट हुन्छ होइन। मैले चाहिँ के भने भने अब इन्डियामा जानुपर्ने थियो दिल्लीमा, अनि छोरीको लागि चाहिँ अब उता एम्बेसीमा उतै जानुपर्छ भनेर चाहिँ डक्टरले तुरुन्त त्यो अपरेसन गर्ने भन्दाखेरि चाहिँ मैले होल्ड गराएँ र हामी उता गयौँ होइन। उता गएर आउँदाखेरि रिपोर्ट चाहिँ आएको थिएन होइन। रिपोर्ट नआउँदाखेरि चाहिँ अब 15 दिनपछि आउँछ, अहिले तिहार सिहार भएर यसरी होल्ड हुने भयो भन्दाखेरि ठ्याक्क तपाईँलाई छठको दिन थियो, मेरो ससुराको 2 वर्षको काम थियो होइन, मेरो हस्बेन्ड चाहिँ जेठो छोरा। अनि त्यही दिन मेरो रिपोर्ट आयो हस्पिटलबाट लिन आउनु भनेर फोन गर्दाखेरि चाहिँ अब म एक्लै भएँ, म एक्लै हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि चाहिँ डक्टरले मलाई रिपोर्ट देख्दाखेरि तपाईंसँग कोही आउनु भएको छ भनेर सोध्नुभयो होइन। अनि मैले चाहिँ छैन, म एक्लै आएको हो भने त होइन कसैलाई बोलाउनु न भन्नुभयो। अनि किनभने त नत्र त त्यस्तो भन्नु नपर्ने। अनि मलाई एकदमै टेन्सन भएर मैले डक्टरलाई आफै सोधेँ कि डाक्टर साहब मलाई के भएको, तपाईँले मलाई फ्रेङ्कली भन्नु न भन्दाखेरि होइन तपाईंसँग को आउनु भएको छ भनेर भने। अनि मैले डक्टरले एकदम फोर्स गरेपछि चाहिँ मैले अब हस्बेन्ड त पूजामा हुनुहुन्छ, अनि मैले चाहिँ छोरीलाई फोन गरेँ। अनि त्यसपछि छोरी आयो। त्यसपछि चाहिँ डक्टरले मैले एकदम डक्टरलाई चाहिँ जबरजस्ती सोद्धाखेरि चाहिँ क्यान्सर भन्नुभयो। क्यान्सर भन्दाखेरि त मेरो दिमागमा 6 महिना मात्रै म बाँच्छु, अब म बाँच्दिनँ, मेरो लाइफ गयो सोचेँ कि म होपलेस भएँ त्यो टाइममा। एकदमै होपलेस भइसकेपछि मेरो खालि दिमागमा आयो मेरो मम्मी, मेरो श्रीमान, मेरो छोरा, मेरो छोरी, अब म के गर्ने, मलाई क्यान्सर भयो, अब म मर्छु, अब बिजोग हुने भयो, के गर्ने। मलाई मेरो सासूले मन पराउनु हुन्न होइन, अनि अब मेरो बच्चा पनि हेर्ने हो कि होइन, मलाई यस्तो भयो भने मेरो हस्बेन्डलाई पनि माया गर्ने हो कि, मलाई कस्तो के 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 नचाहिने नेगेटिभ थटहरू पनि आइरहेको थियो त्यतिखेर होइन। किन हुँदो रहेछ, किनभने आफूलाई धेरै टेन्सन हुन्छ नि त त्यो टाइममा। अनि त्यसपछि मैले त्यहाँबाट म एकदम, मलाई थाहा छैन, म त्यो मोडल हस्पिटल, अनि मोडल हस्पिटलबाट के भन्यो भने यो मेसिन त तपाईँलाई चाहिँ अपरेसन गर्ने एउटा चाहिँ वहाँनिर एउटा अझै तपाईँको काखीनिर पुगेको छ, एकचोटि चेक गर्नुपर्छ, यो चाहिँ तपाईँलाई के नेपाल क्यान्सर हस्पिटल कि नत्र टिचिङ हस्पिटलमा हुन्छ भनेको थिएँ। अनि त्यसपछि कुन हस्पिटल जाने के जाने मलाई त के पनि मेरो दिमागमा आएन। त्यसपछि म डाइरेक्ट दरबारमार्गको बुटिकमा गएँ, इन्टरभ्यू भइरहेको थियो, मेरो छोरी रुइरहेको थियो। एकछिनपछि मेरो हस्बेन्ड आउनुभयो, फेरि रुनुभयो। दुईजना रोएको देखेर म त्यहीँनिर अब म त साँच्चीकै मर्छु कि भन्ने फिल भयो होइन। अनि त्यसपछि मैले एकैछिनमा बाहिर निक्लेर एक्लै एक्लै दिमागमा सोचेर होइन उनीहरू रुइरहेछ, अब म चाहिँ रुनु हुँदैन, म स्ट्रङ बन्छु, म आफूले आफूलाई जितेर म स्ट्रङ बन्छु र उनीहरूलाई पनि म साथ दिन्छु, यिनीहरूलाई म बिजोग हुन दिन्न भनेर चाहिँ म आफै स्ट्रङ भएर उनीहरूको अगाडि एकदम जोक गरे जस्तो गरेँ क्या। आफूले आफूलाई भित्र त पीडा छ तर एकदमै मैले जोक गरे जस्तै गरेँ होइन। अनि त्यसो गर्दाखेरि उनीहरूलाई आफै भुल्याउन खोजेँ तर उनीहरू एकदम मुड अफ थियो। त्यसपछि भोलिपल्ट मेरो छोरीले पुरा बुझ्यो, मेरो श्रीमानले बुझ्नुभयो। अनि कहाँनिर जाने भन्दाखेरि चाहिँ नेपाल क्यान्सर हस्पिटल भनेर डाक्टर कपेन्द्र शेखर अमात्य सरको चाहिँ नाम नानीले भेट्टायो, किनभने उहाँले चाहिँ एकजना 4चोटि क्यान्सर फाइट गरेर जित्नुभएको रहेछ एकजना दिदी होइन, उहाँलाई पनि उहाँले बचाउनु भएको रहेछ। धेरैजनालाई उहाँले दली दिजूलाई अरू थुप्रैजनालाई उहाँले गर्नुभएको रहेछ होइन। त्यही भएर मैले चाहिँ डाक्टर कपेन्द्र शेखर अमात्य सरलाई चाहिँ चुज गरेँ। त्यसपछि उहाँलाई भेटेँ हस्पिटलमा गएर। जुन हस्पिटलमा गएँ म त्यो टाइममा यस्तै जुन मैले अहिले आज मैले पिङ्क ड्रेसमा छु नि, यो पिङ्क ड्रेस चाहिँ यो जुन यो प्रोग्रामको कन्सेप्ट चाहिँ म पिङ्कमै आउँछु पछिसम्म, किनभने यो भनेको ब्रेस्ट क्यान्सर जुन मैले यहाँनिर लगाइरहेको छु यो सिम्बल, यो ब्रेस्ट क्यान्सरको। र मेरो मोटो पनि के छ भने यो सोबाट चाहिँ मैले केही म्यासेज दिन सकौँ होइन। मैले एउटा हुन्छ नि मेरो एउटा बोलीले कसैलाई will power बढोस्, मेन मेरो चाहिँ सेल्फ लभ will power भन्ने चाहिँ म्यासेज हो है यो सोबाट। अरू त मैले के गर्न सक्छु र तपाईँहरूलाई होइन। अब यसरी नै जस्तो म आजको दिनमा मैले फाइट गर्दै कसरी क्यान्सरलाई हराउँदै आज जितेर आएँ नि, यही चिज पछि गएर जुन होपलेस भएर बसिराख्नु भएको दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सानो मेरो म्यासेज जस्तो चाहिँ गरेर यो प्रोग्रामबाट चाहिँ म आउन खोजिरहेको हो। र यस्तै गरेर उहाँ नेपाल क्यान्सर हस्पिटलको डाक्टर कपेन्द्र सरले चाहिँ मलाई उहाँले चाहिँ फर्स्टमै एकदमै त्यो पिङ्क, त्यहाँनिरको पिङ्क यस्तै थिम, भित्र छिर्दाखेरि बर्थडे पार्टीमा गएको जस्तो तपाईँलाई माइन्ड नै डाइभर्ट के इन्ट्री हुने बित्तिकै माइन्ड डाइभर्ट भयो मेरो होइन। माइन्ड डाइभर्ट भइसकेपछि एकदम पहिला त एकदम टेन्सन भइरहेको थियो, क्यान्सर हस्पिटल भन्ने बित्तिकै एकदमै कस्तो होला भन्ने सोचेको थिएँ। तर म त्यहाँभित्र जाने बित्तिकै सिस्टरहरू पनि कति राम्रो पोलाइट होइन, अनि हस्पिटल पनि एकदम राम्रो सफा, एकदम पिङ्क थिम थियो, अक्टोबर पिङ्क अक्टोबर थियो होइन, यस्तै मैले लगाएको कलर जस्तै बलुनहरू थियो त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ त्यो खास ब्रेस्ट क्यान्सरको मन्थ रहेछ क्या त्यो टाइममा। अनि त्यो टाइममा चाहिँ मलाई अलिकति माइन्ड अलिकति डाइभर्ट भयो त्यो कलरहरू देखेर, त्यहाँको इन्भाइरोमेन्ट देखेर। त्यसपछि डाक्टर कपेन्द्र शेखर अमात्य सरसँग मेरो भेट भयो होइन। भेट भएपछि उहाँलाई मैले भने, डक्टरलाई म रुएँ डक्टरको अगाडि, डाक्टर साहब मलाई बचाइदिनु भनेर रुएँ। अनि त्यो किन यस्तो भएको भनेर भन्नुभयो उहाँले होइन। होइन मैले त यस्तो, म यति स्ट्रगल गर्दै मैले यति बिजनेसमा यति लड्दै लड्दै आएँ, अहिले आएर मैले यता दरबारमार्गमा मैले सिफ्ट गरेँ भर्खर, मलाई यस्तो भयो, अब म के गर्ने, इन्टेरियर भइरहेछ यताउता भनेर आफ्नो प्रब्लम छ फेरि छुट्टै, त्यो मैले उहाँलाई भन्दाखेरि उहाँले तपाईँ किन डराउनु भएको, ल तपाईँको फर्स्ट कस्टमर म हो, पहिला तपाईँ हेल्थ ठिक पार्नु त, यस्तो बिजनेस भनेको त कति आउँछ भनेर उहाँले मलाई will power त्यहाँबाट स्टार्ट भयो मलाई। उहाँले मलाई एकदम अब के भन्ने एउटा मोरल सपोर्ट जस्तो गर्नुभयो त्यो टाइममा। त्यसपछि मलाई डक्टरले नै मलाई यसरी हिम्मत दिनुहुन्छ भने म किन नगर्ने भनेर मैले एकदम आफूले आफूलाई ध्यान दिएँ होइन। ध्यान दिएपछि उहाँले चाहिँ ल अब तपाईँको चाहिँ यस्तो काखीमा गएको छ, ट्रिपल नेगेटिभ एग्रेसिभवाला थियो मेरो होइन, यो चाहिँ तुरुन्तको तुरुन्त गर्नुपर्छ, तपाईँलाई अन the spot operation गर्दाखेरि 5 लाइन हुन्छ, यो भित्र ब्लू कलरको लाइट हुन्छ, तपाईँको पोजिटिभ नेगेटिभ सब थाहा हुन्छ, तपाईँ टेन्सन नलिनु, यो सब हामी राम्रोसँग अपरेसन गर्छु भनेर चाहिँ उहाँले चाहिँ मलाई कन्भिन्स गराउनु भयो। ल भनेर डक्टरसँग पनि कुरा गरेर अनि पछि मम्मीलाई पनि, मेरो त हरेक कुरा मेरो मम्मीसँग सेयर हुन्छ होइन, अनि मेरो मम्मीलाई पनि भनेर ल ल अब चाहिँ राम्रोसँग अपरेसन गर्ने भनेर डक्टरले चाहिँ अपरेसन सक्सेस गरिदिनु भयो। र त्यो टाइममा सँगसँगै फेरि मेरो मम्मी मेरो एकदम टेन्सन लिनुहुन्छ, किनभने मेरो मम्मीको म एक्लै हो, मैले जति भनिसकेँ अब त्यो रिपिट गर्नु त पर्दैन, हजुरहरूले हेर्नु भएको छ होइन अगाडि सोहरूमा। जस्तो मेरो मम्मीले अब मेरो मम्मी, मेरो भाइ थियो, मेरो भाइ पनि छैन अहिले, सिङ्गल मदर मेरो मम्मी, मम्मीले नै एकदम जे चिजमा पनि बच्चादेखि मलाई एकदमै राम्रोसँग उ गर्नुभएको होइन। र अहिलेसम्म पनि मम्मीले मलाई एकदमै आफ्नो हुन्छ नि एकदमै माया गर्नुहुन्छ, मलाई के हुन्छ कि भनेर मम्मी एकदम टेन्सन लिनुहुन्छ कि, किनभने म एक्लो छोरी हो। त्यही भएको भएर म ड्याडीसँग चाहिँ एकदम टाढा छु। ड्याडीले चाहिँ एकदमै मलाई एकदमै यो क्यान्सर भएको टाइममा चाहिँ धेरै मलाई मन दुखाउनु भयो होइन। र म नेगेटिभ मान्छेसँग पनि म यसरी टाढा भइदिएँ कि जब कि मलाई क्यान्सर भएको थियो त्यो टाइममा चाहिँ मैले नेगेटिभ मान्छेहरू चिनेँ होइन, अनि साथीभाइहरू त्यो टाइममा चिनेँ, मतलब सबै साथीभाइहरू होइन कि जसलाई चाहिँ मैले एकदम माया गर्थेँ, एकदमै मेरो क्लोजमा थियो, एकदमै क्लोजमा साथीभाइहरू थियो, उनीहरूबाट म टाढा भइदिएँ। र जो चाहिँ मेरो बच्चादेखिको साथीभाइहरू थियो यिनीहरू त मसँग स्टिल टचमा पनि छ र मोडलिङ फिल्डको साथीभाइहरू पनि टचमा छ र बिजनेस सर्कल पनि छ। मैले एक दुईजना चाहिँ जो जुन मेरो लाइफमा इम्पोर्टेन्ट साथीहरू थियो उनीहरूसँग चाहिँ म टाढै बसेँ। अनि मलाई चाहिँ जस्तो यो मेरो अब त्यसपछि मैले जुन फाइट गर्दै आएँ नि, त्यसपछि मेरो अपरेसनपछि मेरो किमो स्टार्ट भयो, किमो स्टार्ट पछि मेरो रेडिएसन भयो होइन। त्यसरी फाइट गर्दै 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 आउँदाखेरि मैले ठ्याक्क मेरो मार्चको सेकेन्ड विक, अक्टोबरमा मेरो भएको मार्चको सेकेन्ड विकमा मेरो हरेक त्यो सबै चेकअप हुँदाखेरि म क्यान्सर फ्री भएँ। त्यो एकदम मेरो खुसीको दिन थियो। त्यो बिचको जुन टाइम थियो मेरो क्यान्सर भएको टाइममा चाहिँ यत्तिकै बस्नै सक्दिनँ थिएँ कि, किनभने म 16 वर्षदेखि काम गरिरहेको मान्छे होइन, यसरी अब घरमा बस्नुपर्दा कस्तो हुन्थ्यो होइन। 5-6 दिन त म बेडमा पुरै पल्टी नै रहेको हुन्थेँ, किनभने मलाई एकदमै गाह्रो हुन्थ्यो, किमोले एकदमै विकनेस गरिदिन्छ होइन। 5-6 दिन म पुरै पल्टिरहेको हुन्थेँ। त्यसपछि 7-8 दिनमा चाहिँ एकदम फ्रेस हुन्थेँ क्या म, एकदमै अब कहाँबाट मलाई त्यो स्ट्यामिना आइरहेछ होइन, म एकदम बलियो जस्तो फिल हुने त्यस्तो हुन्थ्यो अनि फ्रेस हुन्थेँ क्या म। त्यसपछि म बुन्न थाल्थेँ, जुन कि अहिले मैले भिडियोहरू देखाइरहेको छु तपाईँहरूलाई। त्यो किन बुन्थेँ भने मैले हस्पिटलमा देखेँ कि त्यो टाइममा जस्तो मलाई पनि मेरो फ्यामिलीले सपोर्ट गर्यो होइन, मलाई मेरो श्रीमान मेरो मम्मी हुनुहुन्छ होइन, त्यहाँ मैले कतिजना देखेँ कि कतिजना कसैको हस्बेन्डले नहेर्ने, कसैको फ्यामिली नहुने होइन, अब कति त्यस्तो मान्छेहरू देखेँ कि मैले। अनि मैले के सोचेँ भने मेरो त फ्यामिली छ, मलाई सपोर्ट गर्दा त मलाई यति गाह्रो हुन्छ भने उनीहरूको त कोही पनि छैन। त्यस्तो मान्छेहरूको लागि चाहिँ अब उनीहरूले हुन्छ नि, अब एकजनालाई अर्कोलाई भन्दै बसिरहेको हुन्छ नि, उनीहरूलाई गाह्रो हुन्थ्यो कि। मलाई उनीहरूको लागि चाहिँ त्यस्तो टाइपको क्यान्सर सर्भाइभर जो चाहिँ एफोर्ड गर्न सक्दैन होइन, उनीहरूको लागि चाहिँ मैले केही गर्छु भनेर सोचेर, चाहे मलाई निको भएर पछि गएर मैले बिजनेस गरेँ भने म सर्टेन पर्सेन्ट म छुट्याउँछु भनेर। अनि मैले चाहिँ जुन हस्पिटल जान्थेँ म रेडिएसनको लागि, किमोको लागि जाँदाखेरि पनि अन्त असनको बाटोबाट जाँदाखेरि चाहिँ उलन हाउसमा छिरेर म यति यति उल किन्थेँ कि। त्यो उल चाहिँ किन किन्ने भने मैले रबर ब्यान्ड बनाउँथेँ। त्यो रबर ब्यान्ड मैले बनाउँदै टाइम पास के मेरो एकदम, मलाई मोबाइल पनि हेर्न मन लाग्दैन थियो, मलाई टिभी पनि हेर्न मन लाग्दैन थियो होइन। म त्यो बुनेर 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 मैले कलेक्ट गरेँ, एकदम धेरै कलेक्ट गरेँ होइन, 7 महिना 8 महिनामा। त्यसपछि मलाई हेल्प पनि गर्दा थियो अलिअलि बहिनीहरूले, दिदीबहिनीहरूले हेल्प गरिदिनु भएको थियो। त्यसपछि जब क्यान्सर फ्री भएँ म, अनि मैले इन्टरभ्यूहरू दिएँ। इन्टरभ्यू दिँदाखेरि मैले जे छ मेरो लाइफमा अप एन्ड डाउन मैले भोगेको कुराहरू होइन, मैले कति भोगेँ नि, कति चोट लाग्ने कुराहरू मैले भोगेँ, तर म स्ट्रङ भएर आएँ नि होइन, म बाँच्छु, म बचाउँछु अरूलाई भनेर आएँ। अनि म क्यान्सरलाई हराउँछु, म क्यान्सरलाई मार्छु भनेर आएँ।
कोसिस गरेको थिएँ र कोसिस गरेर जिते पनि। आजको दिनमा चाहिँ एकदम आफ्नो will power strong गरेर आइरहेको छु नि है। मनदेखि म तपाईँहरूलाई भन्छु, मनदेखि म जसरी मैले will power मैले एकदम आफूलाई स्ट्रङ गरेर म आएँ, म त्यसरी नै तपाईँहरूलाई गर्ने कोसिस गर्छु। जुन सर्भाइभ गरिराख्नु भएको छ ब्रेस्ट क्यान्सरको दिदीबहिनी स्पेसली, तपाईँहरूलाई म भन्छु डराउनु हुँदैन। एक्जाम्पल मलाई हेर्नु, आजको दिनमा हेर्नु, मैले जितेर मेकअप सेकअप गरेर तपाईँहरूको अगाडि है म यति स्ट्रङ भएर आएको छु तपाईँहरूलाई पनि स्ट्रङ बनाउन। र तपाईँहरूले पनि मलाई धेरै नै धेरै नै जुन तपाईँहरू पनि अहिले किमो दिएर बसिराख्नु भएको छ, रेडिएसन लिइराख्नु भएको छ होइन, अब क्यान्सरको के अरे अपरेसन गरेर बस्नु भएको छ नि, तपाईँहरूले मलाई मेसेज गरिराख्नु भएको छ। तपाईँहरूको लागि नै म स्पेसल है, तपाईँहरूको लागि नै म एकदम मनदेखि मैले यो अनटोल्ड स्टोरी बाट चाहिँ क्षितिजा शाक्यले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सपोर्ट गर्न, will power gain गर्न अनि कसरी क्यान्सरलाई फाइट गरेर अगाडि बढ्न चाहिँ म तपाईँहरूलाई सपोर्ट गर्न आइरहेको छु। र तपाईँहरूले पनि एकदम डक्टरहरूको कुरालाई फलो गरेर will power strong गरेर नेगेटिभ नसोचिकन कुल भएर म बिरामी छु भनेर बेडमा मात्रै यसरी सुतेर होइन कि अलिकति एक्टिभ भएपछि अलिकति आफ्नो बडीलाई पनि एक्टिभ हुने, घरको कामले एक्टिभ गर्ने कि अरू कामले एक्टिभ गर्ने कि अब मतलब अफिस तपाईँहरू त अब कोही कोही अफिसहरू जानुहुन्छ, ल अफिस जानलाई तपाईँहरू यदि सक्नुहुन्न भने केही चिजमा माइन्ड डाइभर्ट गर्नु कि बच्चालाई हेर्ने कि होइन, त्यसरी डाइभर्ट गरेर आफूले एकदमै स्ट्रङ भएर अगाडि बढ्न सिक्नुपर्छ। होपलेस हुनु हुँदैन। र अबको दिनहरूमा चाहिँ मेरो दिदीबहिनीहरूले चाहिँ होपलेस भएर रुएर त्यो गरेको, रुन त म पनि आफू अब अलिकति इमोसनल भएपछि रोएको थिएँ पहिला, अब त म रुन आउँदैन होइन, किनभने त्यो भुलिसकेँ मैले, किल गरिदिइसकेँ। र अब तपाईँहरू पनि एकदम हाँसी हाँसी होइन, यस्तै यस्तै गरेर हाँसी हाँसी आएको टिकटकमा आएको हेर्न चाहन्छु म। नरुनु तपाईँहरू पनि, मैले धेरै भिडियोहरू देखेको छु क्यान्सर भएर रुनुभएको, रुन मन लाग्छ के गर्ने, रुयो भने झन् बिरामी हुन्छ। त्यही भएर आफूलाई ए होइन भने, किनभने बिरामी भनेको तपाईँलाई क्यान्सर मात्रै होइन, होइन तपाईँलाई कोरोना हुँदाखेरि पनि मर्थ्यो, निमोनिया हुँदा पनि मर्थ्यो मान्छेहरू, हरेक रोग लाग्यो भने केयर गरेन भने मर्थ्यो क्या। तर केयर गर्नु पऱ्यो नि त। तपाईँले क्यान्सर भनेको केही पनि होइन, केयर गर्नु तपाईँहरूले एकैचोटि किल गर्न सक्छ, तर डक्टरलाई फलो गर्नु पर्यो, डक्टरको कुरा मान्नु पर्यो, डाइटहरू टाइममा लिनु पर्यो, पोजिटिभ थट्स हुनु पर्यो होइन, र सर्कल नेगेटिभ सर्कलबाट चाहिँ आउट हुनु पर्यो क्या। तपाईँहरू नेगेटिभ सर्कलबाट आउट हुनु, सबै चिज ठिक हुन्छ। आशा छ तपाईँहरूले यो भिडियो हेरिदिनुहुन्छ र मलाई धेरै माया गर्नुहुन्छ र हाम्रो टिमलाई धेरै माया गर्नुहुन्छ। The untold story Kshitija शाक्यको चाहिँ कन्टिन्यू हुन्छ। Thank you.